मैले विनम्रतापूर्वक विद्यालय व्यवस्थापन समिति विद्यालयको तर्फबाट मैले के अनुरोध गर्न चाहेँ भने, मैले पहिले पनि भन्ने गरेको छु, तपाईँको जीवनभर तपाईँले एक वर्षभरि मेहनत गरेको फल, एक वर्षभरि मेहनत गरेको फलको चाहिँ टिप्ने बेला आएको छ। तपाईँको वार्षिक परीक्षा आइरहेको छ। त्यो वार्षिक परीक्षा राम्ररी दिनुहोला, व्यवस्थित तरिकाले जाँच दिनुहोला। जाँचमा परीक्षामा अभिभावकहरूले आफ्नो नानी बाबुहरूको अत्यन्तै ख्याल गर्नुहोला। नानी बाबुहरूले आवश्यक कपी, कलम, पेन, मसी सबै कुराहरूको अभिभावकज्यूहरूले व्यवस्थापन गर्नुहोला र शिक्षक शिक्षिकाहरूले विद्या परीक्षालाई मर्यादित सभ्य बनाएर एक वर्षभरि सिकेका कुराहरूलाई चाहिँ राम्ररी उतारेर राम्रो अक्षर लेखेर दिनुहोला भन्ने शुभकामना पनि विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय व्यवस्थापन समितिको तर्फबाट दिन चाहन्छु। ब्याग प्राप्त गर्दै हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई जन्मोत्सवमा उपहार दिनुपर्ने, तर ठ्याक्कै के भइरहेछ भने एडिन केसी तपाईँहरूको साथी बन्दै हुनुहुन्छ। भाइ बहिनीहरू प्लिज, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ 10 वर्षको हुनुहुन्छ। 10 वर्षको तपाईँ भाइ बहिनी जस्तैले तपाईँलाई झोला वितरण गरेर तपाईँसँग मितेरी साइनो गाँस्न गइरहेको छ। त्यस कारणले गर्दा यो मितेरी साइनो अहिले आज हामीले ब्याग प्राप्त गर्यौँ। भोलि एडिन केसी उहाँले भोलि प्रगति गर्दै जाँदा उहाँले उहाँको जीवनमा चाहिँ उहाँ डाक्टर होला, इन्जिनियर होला, पाइलट होला, या भोलि चाहिँ अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियाको एउटा दिग्गज व्यापारी होला। त्यो एडिन केसीले लामो समयसम्म हाम्रो बालुवा माध्यमिक विद्यालयसँग एउटा सम्बन्ध गाँसेको छ, मित्रता गाँसेको छ। त्यो प्रति उहाँलाई हार्दिक धन्यवाद दिँदै उहाँको जन्मोत्सवको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र उहाँले चाहेको, उहाँले सोचेको, उहाँले आँटेको सबै कुरा पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु।
अभिभावकज्यूहरू पनि मैले उपस्थित भएको देख्छु, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। विदेशका सदस्यज्यूहरू कोही मैले देखिएको छैन, यदि आउनुभएको छ भने उहाँहरूलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त विनम्र अनुरोध गरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति सभापतिज्यूबाट माग्दै
मेरो छोटो मन्तव्य अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। स्वागत गरिदिनु हुन यसै विद्यालयका शिक्षिकाहरू नानीमाया। अब हामीले साथै कार्यक्रम उद्घाटन भएको घोषणा पनि गर्दै
आफ्नो कर्म गरिरहनु भएको एउटा पात्रले, एउटा व्यक्तिले नेपालसँग जोडिन।
एकमुष्ट सहयोगी राष्ट्रहरूबाट विद्यालय हस्तान्तरण गर्दै एकछिन ग्राउन्डमा धैर्य भएर बसिदिनु हुन मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गरेँ। विद्यार्थी भाइ बहिनीहरू जन्मदिनको उपलक्ष्य पारेर यो सहयोग गरिदिनु भएकोमा उहाँका अभिभावकहरूलाई पनि विशेष धन्यवाद र सानो भाइलाई जन्मदिनको अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी विद्यालयको तर्फबाट। यसै सन्दर्भमा हामीले कार्यक्रमलाई टुङ्ग्याउनुपर्छ। यो कार्यक्रमलाई सकिएको घोषणा गरिदिनु हुन र आफ्नो शुभकामना एवं धन्यवाद बिराउन चाहन्छु। हस् त, धन्यवाद। भाइ बहिनीहरूको भविष्य।